बालुवा भनेको भोलि गएर यो सुक्खा लागेपछि यो उडेर जान्छ, तुरुन्त यसलाई पिच हुँदैन। नभएपछि यो घर घरमा केटाकेटी सबैलाई यो दूषित हुने कुरा हो यो चाहिँ। किनभने पक्का माटो भएदेखि, राम्रो माटो भएको भएदेखि यो सधैँभरिलाई हुने हो। पिचै नहुँदा पनि त्यो बस्थ्यो, तर यो बलौटो बस्दैन।
यो कहिलेदेखि हालिरहेको छ यसरी?
यो नहाल भन्दा पनि अब यस्तै नै हालिरहेका छन्। अब कसैलाई कसैले टेर्ने कुरा छैन, अब पैसा पचाउने कुरा मात्रै छ यसमा चाहिँ।
भयङ्कर समस्या स्वास्थ्यमा चाहिँ अब असर गरिरहेछ, रुगा मर्की खोकी ज्वरो आइरहेछ होइन।
सबैलाई ज्वरो आइरहेछ यो धुलाले रुगा लागेर।
ठन्डीको मौसम अब अहिले दिउँसो घाम लागेको बेला अब यहाँ मान्छे देखिँदैन धुलो उडेर, यस्तै छ सर यहाँ। अब के भन्ने, कसलाई के भन्ने।
समस्या छैन त, हेर्नु त यस्तो पकपकी घरमा सबै धुलोले बाटोमा गइरहेछ, माटोहरू सबै पङपङ घरमा हामीलाई यहाँ हिँड्न पछि गाह्रो भइहाल्छ नि, यो माटो त लगिहाल्छ नि, यो कहाँ रहन्छ त हामीलाई, रहँदैन नि, यो के काम छ र यसको।
यो बालु नै हालेको सबै?
बालु नै हो नि त यो पाक माटो सबै बालु, सबै बालुै टल्किरहेछ त के यो काम नदिने बालु।
यो 3 नम्बर वार्डमा यो लगभग 300 मिटर काजिमान चोकदेखि निशानथान जाने बाटोमा 300 मिटर माटो हाल्नुपर्ने हो। नगरपालिकाबाट ठेक्का लागेको हो। यो एउटा माटोको कामको एउटा प्याकेजै एउटा ठेकदारले पारेको छ। तर कस्तो भयो भन्नुहुन्छ भने विडम्बना, जनप्रतिनिधि भएर पनि बोल्नलाई गाह्रो भएको छ। यहाँ काम गर्दै गरेको प्राविधिक साथीहरू पनि थाहा पनि दिनुहुन्न। यो वडामा काम गर्दा म यहाँको वडा अध्यक्ष जनप्रतिनिधि, यो कामको इस्टिमेट पनि हामीलाई देखाउनुहुन्न। काम गर्ने सिलसिलामा यहाँ काम हुँदैछ भनेर जानकारी पनि दिनुहुन्न। पब्लिकबाट थाहा पाएर आएर हेर्दाखेरि माटो हाल्नुपर्ने ठाउँमा बालुवा हाल्नु भएको छ। यो अति भयो भनेर यो बालुवा हाल्ने त ठेक्का होइन, माटो हाल्ने ठेक्का हो। ठेकदारलाई यो बर्मलुट गर्न त यो यहाँ स्थानीयलाई दुःख दिन र भोलि यो हालेको काम गरेको कामको कुनै पनि तार्किक निष्कर्ष ननिस्किने भएको हुना यो बालुवा त बगेर गइहाल्छ, कहिले पनि जाम हुँदैन। अनि स्थानीयलाई पनि धुलो धुवाँ सधैँभरिको लागि दिक्क भएको हुने भएको हुँदाखेरि यसलाई हाललाई यो उठाउनको लागि रोकिएको छ। मैले थाहा पाएर, पब्लिकबाट थाहा पाएर इन्जिनियरलाई, प्रमुख प्रशासकीय अधिकृतलाई यो बालुवा हाल्ने हो कि माटो हाल्ने ठेक्का हो भनेर सोधेपछि माटो हाल्ने भनेपछि रोकेर उठाउन लाउनु पर्यो भनेर अहिलेलाई रोकिएको छ। यो नउठाइजालसम्म यो यसलाई यो बालुवा हाल्न यहीँ दिइँदैन।
यो कसले ठेका पाएको छ?
सुन्छु एकजना यही रंगेली नगरपालिकाकै दुर्गा भट्टराई भन्ने 1 नम्बर बासी ठेकदार हुनुहुन्छ अरे, उहाँले यो ठेक्का पार्नु भएको छ अरे।
अनि उहाँले त विभिन्न ठाउँमा ठेका पाएको छ। अब विभिन्न ठाउँमा उहाँको अब अहिले पछिल्लो समयमा बालुवा नै हालेको छ। के छ अब उहाँलाई नै अब यसरी ठेक्का दिँदै गर्दा अब तपाईँहरू जनप्रतिनिधिले अब अहिले के गरी गर्नुहुन्छ अब?
यो रविनजी यस्तो छ, यो ठेकदार ठेका ई टेन्डरबाटै निकालिया होला जहाँसम्म लाग्छ नगरपालिकाले होइन। ठेका हाल्न त ठेकदारले पायो, तर उहाँको काम गराइमा के छ भने प्राय गरेर सबैतिर कम्प्लेन नै आउने बालुवै हालेर हिँडिराख्नु भएको छ भन्ने बुझिया छ। अलिकति यसमा केही कुराहरू बाहिर आइरहेछ, केही कुरा सेटिङको माध्यमबाट पनि यो ठेका मिलोमतोमा दिएको हो कि भन्ने कुरा पनि हामीलाई पनि आभास भइरहेछ। किनभने यो काम गराइ उहाँको चाहिँ जहीँ पनि यस खालको काम गराएको हिसाबले प्राविधिक साथीहरू पनि नबोल्ने, आएर बिना बेलामा अनुगमन नगर्ने, निगम नगर्ने र गलत कामलाई पनि प्रतिनिधिहरूलाई जानकारी पनि नदिने र चुप लाएर बस्ने हेर्दाखेरि मिलोमतो हो कि भन्ने हामीलाई पनि आभास भएको छ। ए दाजु, यो बाटोमा चिम्टाइलाम के अरे बलौटे माटो हाल्दाखेरि।